कान्छी र सागरले चलाएको पैसा षड्यन्त्रपूर्वक मितिनी भाउजू र मितिनी भाउजूको दिदीले उठाएर मोज मस्ती गर्ने योजना बनाएका थिए र सागरलाई पैसा लिन जाँदा समेत गुन्डाहरू पठाएर गुन्डाहरूसँगै सागरलाई गाउँमा पठाएका थिए। आखिर त्यही क्रममा कान्छीले अनेक दुःख कष्टहरू गरेर आफ्नो मित दाजुलाई भेट्ने र आफ्नो मित दाजुलाई फोन गर्दा समेत मितिनी भाउजू र दिदी मिलेर मित दाजुको फोन राखेर लुकाएर राखेको कारण आज कान्छीले आफ्नो मित दाजुलाई खोज्न बाध्य भएकी थिइन् र गाउँघर छर छिमेक सबैलाई सोधिसकिन्, तर कसैलाई थाहा छैन, उहाँ त घरमै हुनुहुन्थ्यो, कता जानुभयो हामीलाई पनि अहिलेसम्म अत्तो पत्तो छैन भनेर भनिसकेपछि कान्छीले खोजी कार्य गर्दै जाँदा धेरै अबेर हुन्छ, तर आफ्नो मित दाजुलाई नभेटिसकेपछि घर फर्किने क्रममा बाटोमा फेरि मितिनी भाउजू र मितिनी भाउजूको दिदी मिलेर कान्छीलाई अब यसलाई जसरी भए पनि हामीले खोजेरै भए पनि यसलाई हामीले सजाय दिनुपर्छ, यसले भेटिहाल्यो भने फेरि हामीलाई राम्रो हुँदैन, हाम्रो योजना सबै असफल हुन्छ भनेर कान्छीलाई खोज्दै गएपछि कान्छी आउँदै गरेको बाटोबाट कान्छीलाई हामी घरमा लिएर जान्छौँ भन्दै एकान्त जङ्गलमा लगेर कान्छीलाई कुटपिट गरिरहेको भेटिसकेपछि आफ्नो मित दाजु पनि त्यहीँ आइपुग्छन् र कान्छीलाई बचाउन सफल हुन्छन्। त्यहाँबाट दाजु चाँडै जाउँ, मेरो श्रीमान अर्थात् सागरलाई पनि अपहरण गरेको छ, अत्तो पत्तो छैन, अहिलेसम्म फोन लागेको छैन, यहाँबाट चाँडै जाउँ दाजु भनेर आफ्नो मित दाजुलाई त्यहाँबाट लिएर जान्छन् र कान्छी र मित दाजु मिलेर सागरलाई खोज्नेतर्फ लागिसकेका हुन्छन् भने यता कान्छीको छोरी रोएर आफ्नो आमा सासु आमा रिसाएर विध्वंस बनाइरहेको छ। यसले त हेर न यति सानो बच्चालाई छोडेर कहाँ गए कि, यसको बेहोरा त सकेकै बेहोरा छ भन्दै सासु आमा रिसाइरहेकी हुन्छन्। आखिर सासु आमा पनि सुध्रिएला कि भनेर सोचेको थियो, तर 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हालेर निकाले पनि उस्ता उस्तै भने जस्तै आफ्नो नातिलाई हेर्न स्याहार गर्न नसक्ने भएकी छिन् र आफ्नो छोरा कान्छा सन्तोषलाई सन्तोष तिम्रो भतिजनीलाई हेर भनेर जिम्मा दिन्छन्। तिम्रो भाउजूको बानी बेहोरा यस्तै छ, नराम्रो छ भनेर भनिरहेकी हुन्छन्, कुरा काट्न थालिरहेकी हुन्छन्। आखिर सन्तोषले भनिरहेका हुन्छन्, दाजु भाउजूहरूलाई कुनै अप्ठ्यारो भएको होला, तपाईँ खालि रिसाउनदेखि केही जान्नुहुन्न, तपाईँको बानी बेहोरा कहिले नजाने रहेछ, सन्तोषले आफ्नो आमालाई भनिरहेकी हुन्छन्। आफ्नो भाउजूलाई फोन लगाउने प्रयास गरिरहेकी हुन्छन् र बल्ल तल्ल फोन लाग्दा समेत कुराकानी राम्रो हुँदैन। जङ्गलमा नेटवर्क नभएको कारण कान्छी र सन्तोषको राम्रो कुरा हुँदैन र आखिर सागरलाई खोज्दै जाँदा बाटोमा एकजना गुन्डाले सानी नानीलाई अपहरण गरेर भगाउँदै लिएर आइरहेको देखिसकेपछि विध्वंस र कान्छी त्यहीँ रोकिन्छन्। अब सागरलाई पनि पक्कै पनि यतै जङ्गलमा कतै लुकाएर अपहरण गरेर राखेको छ भन्दै कान्छी र विध्वंसले हेरिरहेका हुन्छन्। अब पक्कै पनि यहाँ हामी जानुपर्छ भन्दै सागरलाई उद्धार जसरी भए पनि गर्नुपर्छ भन्दै विध्वंस र कान्छी जान्छन् र आखिर अब सागरलाई उद्धार गरेर ल्याइसकिसकेपछि के मितिनी भाउजू र मितिनी दिदीको हालत के गर्छन् होला त? विध्वंसले आफ्नै श्रीमतीले धोका दिन लागिरहेको र आफ्नै भाइ अनि ज्वाइँलाई बहिनी ज्वाइँलाई दुःख दिइरहेको यो कुराहरू विध्वंसले असह्य हुन्छ र कान्छी र सागरको दुःखप्रति विध्वंसले धेरै साथ सपोर्ट अनि माया गरिरहेको नै विगतका दिनहरूमा छन्। आखिर प्रियाले समेत सागरलाई बिहे गर्छु भनी जबरजस्ती विध्वंसले आइडिया लगाएर प्रिया र सागरको पनि डिभोर्स गराएका थिए र कान्छी बहिनी र सागरको जिन्दगी सफल र राम्रोसँग चलिरहेका थिए। तर अहिले आफ्नै श्रीमतीले आफ्नै भाइ बहिनी ज्वाइँलाई दुःख दिन थालिसकेपछि विध्वंसलाई झन् साह्रै रिस चढेको छ, रिस उठेको छ भने अब सागर र कान्छीको के त्यहाँबाट कस्तो घरबार हुन्छ होला त? आफ्नो आमाले यता नानी स्याहार्न नसक्ने भइसकिसकेपछि सन्तोषले आफ्नो भतिजनीलाई स्याहार सुसार गरिरहेका हुन्छन्।